है, आज तपाईँहरूले यो रेलवे स्टेसनबाट जुन प्रकारले यो आशाकर्मीको र्याली गर्दै हुनुहुन्छ नि है, यो के कारणले चाहिँ आज र्याली गर्ने बाध्यता आएर तपाईँहरूले र्याली गर्दै हुनुहुन्छ, यस विषयमा अलिकति जानकारी गराइदिनु।
हजुर, म चाहिँ मिरिक ब्लकबाट आशाकर्मी रिप्रेजेन्ट गरेर आएको छु। त्यसरी नै हाम्रो अरू अरू चारवटा ब्लकको पनि छ, जम्मा पाँचवटा ब्लकको चाहिँ यहाँ प्रेजेन्ट छौँ। यहाँ चाहिँ हामी पश्चिम बङ्गाल युनियन आशाकर्मीको तत्त्वावधानमा चाहिँ यो र्याली सुरु गर्न गइरहेको छौँ। हाम्रो खास यो र्यालीको मोटो चाहिँ के भनेदेखि हामीले अपोइन्टमेन्ट लेटर पाएको 19 महिना भइसक्यो र पनि अझसम्म हामीले कतिवटा अनरियमहरू प्लस अब आशाले जो पाउनुपर्ने खासै अब ट्रेनिङ फर्स्ट 6 र 7 ट्रेनिङ बादमा, मोडुलर ट्रेनिङ बादमा मात्रै हाम्रो चाहिँ कामहरू गरिनु पर्थ्यो, तर त्यो ट्रेनिङ नभइकन हाम्रो जस्तो अहिले इन्ट्रोडक्सन ट्रेनिङ मात्रै भएर चाहिँ यो कोभिड फर्स्ट वेभ सेकेन्ड वेभहरू अब मेबी अबको सालमा थर्ड वेभ पनि टच हुन्छ होला, तर यसरी ट्रेनिङ बिना हामीलाई त कामहरू गरिरहनु पर्ला। अब यस्तो हामीले चाहिँ कतिवटा काम चाहिँ अब आजसम्म चाहिँ सोसियल वर्क भनेर सामाजिक काम भनेर पनि हामीले गरिरहेको थियौँ, तर सामाजिक काम पनि भोको पेट चाहिँ सकिँदैन, त्यो सबैलाई नै थाहा भएकै कुरो हो। अब कतिको हाम्रो साथीहरूको कतिजनाको अब घरको इकोनोमिक उयसहरू ठिकै छ, कतिको अब हामी चाहिँ हाम्रो खुट्टामा स्ट्यान्ड हुन्छौँ, आफ्नो इकोनोमिकली आफ्नो हस्बेन्डलाई सपोर्ट गर्नु सकौँ भनेर पनि आशा कामले चाहिँ अब अपोइन्ट भएको इन्टरभ्यू दिएर होइन। तर यहाँ आजको दिनमा आउँदा चाहिँ तर हामी पहिला जस्तो थियौँ आशाकर्मीमा एपोइन्टमेन्ट लिनुभन्दा अघि जस्तो थियौँ त्योभन्दा बदतर चाहिँ हाम्रो जिन्दगी भइसकेको छ अहिले। हामी सेन्टरमा पनि त्यही अनुसारले खट्नुपर्छ, बिना पैसा घरकै भात खाएर। अब त्यो सबै कुरो त मैले एक्सप्लेन गरिरहनु परेन। अब कतिवटा कुरो त
भनेपछि तपाईँहरूको अहिलेसम्म कुनै प्रकारको सरकारबाट सहुलियतहरू पाइएको छैन?
पाइएको छैन भन्दा लास्ट इयर 2020मा चाहिँ अप्रेल टु सेप्टेम्बरसम्म चाहिँ हामीले कोभिड इन्सेन्टिभ 1000 गरेर पायौँ। अनि हामी आजको दिनमा चाहिँ खासमा चाहिँ यो पश्चिम बङ्गाल युनियन आशाकर्मीको थ्रु चाहिँ सिएमओ जाँदैछौँ। हामी चाहिँ यही कुरा राख्नेवाला छौँ कि हामीलाई अब सालको सालै 12 महिना नै हामीलाई खटाइन्छ, तर इन्सेन्टिभ चाहिँ किन 6 महिनाको मात्रै, प्लस हाम्रो यो second modular fifth and six training चाहिँ कहिले हुन्छ? यो ट्रेनिङ नभइन्जेलसम्म त हाम्रो केही पनि नपाउने रहेछौँ। अब अनरियम भयो, यो कतिवटा अब सेन्टरमा कामहरू हुन्छ, हरेक कुरोको कामको चाहिँ अब पैसा जोडिँदै हामीलाई दिन्छ नि त, त्यो सबै केही नपाउने रहेछौँ, जिरो ब्यालेन्स हुने रहेछ। त्यस उसले गर्दा चाहिँ हामी चाहिँ यो सबै क्वेसनहरू लिएर जाँदैछौँ। प्लस अब यो कुराहरूको एन्सर के कस्तो पाउँछौँ त्यसपछि नै अब उयो हुन्छ। तर आज चाहिँ हामीले जति सक्दो चाहिँ एन्सर लिएरै जाने चाहिँ निदो गरेको छौँ।
आज सिएमओएसलाई भेट्दै हुनुहुन्छ तपाईँहरू, सिएमओएसलाई के ज्ञापन पत्र पनि तपाईँहरूले बुझाउने केही पहल गर्नुभएको छ?
हजुर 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 हजुर, यो पश्चिम बङ्गाल युनियन आशाकर्मीको थ्रुबाट नै हामीले चाहिँ मेमोरेन्डम पनि आज सब्मिट गर्दैछौँ।
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ यो तपाईँहरूको जुन डिमान्ड छ यसलाई फुलफिल हुन्छ भनेर?
आशावादी त अब आशा हो, आशै आशामा गएको छौँ, तर यो 19 महिनासम्म आशै गरेर हामीले काम गरेको हो। अब उसो चाहिँ अब हामीलाई चाहिँ जति सक्दो कि त हामीलाई अनरियम दिइहाल्नुहोस् कि नभए त मोड्युलर ट्रेनिङ हामीलाई पास गरिदिइहाल्नुहोस्, त्यही र रिक्वेस्टहरू लिएर चाहिँ हामी जाँदैछौँ।
यदि तपाईँहरूलाई आशा मात्रै देखाएर है आश्वासनमै फेरि पनि टारिदिएको खण्डमा तपाईँहरू के सोच राख्नुभएको छ?
त्यस्तो चाहिँ अब चाहिँ हामी मान्ने छैनौँ। जति सक्दो लिखित रूपमा हामीलाई भर्बली एउटा सान्त्वना शब्द चाहिँ पुरै भइसकेको छ, हामी अगाइसकेको छ। जति सक्दो अब सुन्नमा नराम्रो लाग्ला यो कुराहरू, तर आफै पनि तपाईँहरू हाम्रो ठाउँमा बसेर सोचिदिनुहोस्, समाजले पनि यसो बोलिदिनुहोस् भन्छु म चाहिँ। अब तर हामीलाई चाहिँ जति सक्दो लिखित रूपमा चाँडोभन्दा चाँडो भएकै राम्रो। अब लिखित ढिलो छिटो हुन्छ भने पनि भनियोस्, एज अ लिखित रूपमा एउटा अब तिमीहरूलाई यति चाहिँ ढिलो हुन्छ, यति दिनसम्म चाहिँ पर्ख भन्ने। आखिर 19 महिना त हामी यहाँ खटेको गर्दै नै छौँ, केही छैन, तर एउटा भन्नु चाहिँ पर्यो राम्रोसँगले। किनभने कतिवटा ठाउँमा चाहिँ यो डिपार्टमेन्टसँग जोगाजोग भएर पनि काम गर्नु पाएको छैनौँ, कुरा नबुझी उताबाट जस्तो अर्डर आउँछ त्यस्तै काम गर्छौँ हामी। तर अब चाहिँ त्यस्तो चाहिँ नगरेर लिखित रूपमा जे चाहिँ आउँछ त्यही मात्रै गर्ने भन्ने चाहिँ हामीले निदो गरेको छौँ। साथै
यो आशाकर्मी जुन चाहिँ र्याली गर्दै हुनुहुन्छ नि है, यो कुन कुन ठाउँमा चाहिँ गरिँदैछ आज?
यो फर्स्ट चाहिँ अब भन्नु पऱ्यो भनेदेखि हामीले आफ्नो आफ्नो सब सेन्टरबाट स्टार्ट गरेको, र्याली गरेनौँ त्यतिखेर त। अब आफ्नो आफ्नो सब सेन्टरमा पहिला मेमोरेन्डम लेटर दियौँ सिएम बिएमओसलाई, एनएमको, त्यसको बादमा चाहिँ बिएमओसलाई दियौँ आफ्नो आफ्नो ब्लकको। त्यतिखेर चाहिँ सानो सानो र्यालीहरू, सानो र्यालीहरू भयो।
अन्त आज चाहिँ
अझ तपाईँहरूले बिएमओएचहरूलाई पनि दिउँ ज्ञापन पत्र भन्दै हुनुहुन्छ नि है, बिएमओएचबाट चाहिँ तपाईँहरूलाई कस्तो प्रकारको रेस्पोन्ड आयो त?
बिएमओ सरहरूले उहाँहरूले भनेअनुसार उहाँहरूको हातमा पनि अहिले केही छैन अरे, सिएमओसले जस्तो अर्डर दिनुहुन्छ त्यस्तै गर्छौँ भन्ने कुरो गर्नुभयो र चाहिँ आज हामी सिएमओ
सिएमओएचलाई भेट्नु यति ढिलाइसम्म के कारणले?
सिएमओ सरलाई चाहिँ अब हामीलाई भेट किन ढिलो भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो जुन यो दार्जिलिङमा पाँचवटा ब्लक छ, हामी पाँचवटा ब्लकको आशाहरूको चाहिँ अलिकति कम्युनिकेसन भएको थिएन। अन्त त्यो पनि भयो। फेरि प्लस हामीले चाहिँ आफ्नो पहिला पिएमओ सरहरूलाई मात्रै हामीले चाहिँ जहिले पनि डेपुटेसन चलाउँथ्यौँ। अन्त सरहरूकोबाटै अब सरहरूले अब राम्रो हामीलाई आश्वासन दिनुहुन्थ्यो, अनि त्यसले गर्दा चाहिँ हामी फर्किन्थ्यौँ। अन्त हामीलाई यति यो बारेमा थाहा थिएन। अब जब हामीले यो कुरामा थाहा पाएर चाहिँ आज चाहिँ हामी पाँचवटा block, Bijanbari block, Mirik block, Kurseong block, Rongli Rangjet block र सुकिया ब्लक, पाँचवटा ब्लकबाट चाहिँ आज हामी सबै आशाहरू चाहिँ भेला भएर चाहिँ पिएमओ सरकोमा चाहिँ हामी डेपुटेसनको लागि जाँदैछौँ।
तपाईँहरूको आशा यो कर्मीहरू नि कतिजना जस्तो चाहिँ हुनुहुन्छ अहिले फिलहाल टोटल?
अहिले फिलहाल यो र्यालीमा भन्नुभएको
होइन, टोटल अब इन्टायर तपाईँहरूको यो सङ्गठनमा।
सबै ब्लकको अलग अलगै छौँ, टोटल गरेर 750।
हजुर, 450जना जस्तो।
750 जति 750।
ओ 750। हजुर,
हजुर,
तपाईँहरूको ब्लकबाट मात्रै कतिजना जस्तो चाहिँ?
हाम्रो ब्लकमा बिजनबारीमा चाहिँ 310 जना छ। तर त्यहाँबाट पनि कतिजनाले चाहिँ अब यो काममा पैसा नपाएर अब घरबाट अलिकति प्रब्लम पनि भयो, अब बिना कामको पैसा भनेर हामीलाई होइन, त्यसले गर्दा चाहिँ कतिजना छोडेर गर्दा चाहिँ अहिले 206 छ।
भनेपछि सरकारबाट सहुलियत नपाएको कारणले गर्दाखेरि कतिजनाले आशाकर्मी छोड्दै पनि हुनुहुन्छ।
हजुर,
र तपाईँहरू यहाँनिर सिएमओएच बाहेक अन्य कुनै ठाउँमा पनि जाने, अन्य निकायहरूमा पनि जाने कुनै सोच राख्नु भएको छ?
हजुर, अहिले हामीलाई त्यस्तो हामीले केही सोचेको छैन। अहिले त हामी अब फर्स्ट आफ्नो सिएमओ सरलाई भेट्छौँ, त्यहाँदेखि मात्रै हामीले उता त सोचेको छ, अहिले केही सोचेको छैन।
हामी पर हामी सिएमओ सरको अफिससम्म।
सिएमओसलाई गएर के डेपुटेसन दिनुहुँदैछ?
अब त्यसमा चाहिँ हाम्रो मेन चाहिँ अब हाम्रो यो फर्स्ट 6 एन्ड 7 मोडल ट्रेनिङै छ, त्यो छ। त्यो पछि हाम्रो कोभिडको इन्सेन्टिभ छ होइन। अन्त जति पनि अब यो कोभिडमा खटिरहेको छ हाम्रो आशाकर्मी साथीहरू, उहाँहरूको इन्सुरेन्सको बारेमा छ।
कतिजना कर्मीहरू छन् यहाँनिर?
हामी खासमा भन्नुपर्दाखेरि चाहिँ अब डल्लै पुरै आयौँ भनेदेखि चाहिँ हामी 700 750 छ। तर अब अहिले हाम्रो यहाँनिर चाहिँ त्यत्रो चाहिँ हामी आउनु सकेको छैनौँ। अब कतिको त्यो कतिवटा ड्युटीहरू पनि परेकोले गर्दाखेरि चाहिँ हामीले यहाँ जति जति भ्याएको छौँ त्यति नै छौँ। अब 300देखि भन्दा चाहिँ माथि छ।
आजको यो र्याली छ नि है, यो र्यालीको मेन डिमान्ड चाहिँ के हो खास चाहिँ?
नमस्कार है। आज चाहिँ हाम्रो मेन डिमान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी 2019मा आशा कर्मीमा जोइनिङ भयौँ है, त्यहाँदेखि पश्चात हामी जब कार्यरत छौँ अहिलेसम्म पनि र यो ट्रेनिङ हाम्रो है फर्स्ट इन्डक्सन ट्रेनिङ मात्रै सकेको छ र हामी चाहिँ first round 6, 7 मोड्युलका training जो हाम्रो गराउनु थियो र त्यो ट्रेनिङ चाहिँ एकदमै ढिलो भएको कारणले गर्दा चाहिँ हाम्रो एक नम्बर आजको डिमान्ड चाहिँ यही छ कि हाम्रो यो फर्स्ट राउन्ड 6 7 यो ट्रेनिङ 6 7 मोड्युल ट्रेनिङ चाहिँ चाँडैभन्दा चाँडै गरिदिया जाओस् भन्ने ले चाहिँ हामी आजको यो र्याली आएको।
आशा वर्करहरूको म्याक्सिमम् सबैजनाको भ्याक्सिन भइसकेको छ। अर्को कुरा के भन्न चाहन्छु भने म सबैजना पहाडको हाम्रो जनताहरूलाई के एउटा भन्न चाहन्छु, उहाँहरूले यस्तो भिड देख्दाखेरि सोच्नु हुँदैन प्रोटोकल तोड्यो भनेर। उहाँलाई हामी हात जोडेर माफी माग्न चाहन्छौँ कि हामीले प्रोटोकल तोड्यो, आज तोडेन भन्दैन। यसरी ग्यादरिङ तपाईँहरूले देखिराख्नु भएछ। हामी एउटा हेल्थ वर्कर हो, हामीलाई हेल्थको बारेमा हामीलाई पुरै थाहा छ कि भ्याक्सिन कतिको भएको छैन कतिको भएको छ, यसरी हामी ग्यादर गर्नु हुँदैन, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि आजको दिनमा हामी यसरी सडकमा ओर्ल्यौँ। यसको पछि पछाडि पनि कारण छ, हामी भिक्टिमाइज भइरहेको छौँ। सपिङ कम्प्लेक्स खुलिरहेको छ, हर दोकान पार्टी अफिस सबमा काम चलिरहेछ। आशा वर्करको ट्रेनिङ चाहिँ किन हुन सक्दैन? बिना पढाइ गरिकन घरमा बसेर अनलाइन पास गरेर उनीहरू प्रमोट हुन सक्छ, क्लासमा अनलाइन इक्जाम हुन सक्छ भने आशा वर्करको ट्रेनिङ अनलाइन किन गराउनु सकेको छैन?
तपाईँहरूको माग एउटा यो पनि हो, अनलाइन ट्रेनिङै।
अनलाइन ट्रेनिङ चाहिँ हामी ओके छु, हामीलाई अनलाइन ट्रेनिङ गराउनुहोस् या जिटिए रिजनमा गराउनुहोस् या हामीलाई सब ज्ञान सेन्टर बागडोग्रामा लैजानुहोस्, हामी रेडी छु।
जुन चाहिँ यो तपाईँहरूको डिमान्ड लिएर कुनै यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूलाई पनि यो विषयमा सम्पर्क गर्नुभयो कि भएन, जोगाजोग भयो कि भएन, भेटघाट भयो कि भएन र मेमोरेन्डमहरू चढाउने कार्य भयो कि भएन, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर नमस्ते है, म बिम्बिका राई पूर्व बिजनबारी ब्लकबाट। जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो त्यो चाहिँ हाम्रो चाहिँ एउटा पाँचवटै ब्लकको जहिले पनि हामी चाहिँ सरसल्लाहमा नै हामी जतिवटा कामहरू गर्छौँ। तर अब हामीले चाहिँ रुलिङ पार्टीको पनि दैलो ढकढकाइसकेको नै हो। आजभन्दा पहिला पनि हाम्रो सुकिया ब्लकको पनि गएकै हो, हामी पनि गएकै हो, हामीले इडीकोमा पनि गएकै हो। हामीले हाम्रो सिएमओस म्यामले भन्नुहुन्छ कि त अब हामीले डिमान्ड राख्दाखेरि चाहिँ हामीले चाहिँ तल्लो लेभलबाट डिमान्ड राख्नु भन्ने खालको कुरा राख्नुहुन्छ एएनएमलाई, एएनएमदेखि बिएमओ सर, बिएमओ सरदेखि सिएमओ सर। हामीले त्यस्तै कारणले अस्ति हामीले एएनएमलाई पनि हामीले आफ्नो माग पत्रहरू चढायौँ, त्यस पछाडि हामी बिएमओसलाई पनि चढायौँ। हाम्रो आफ्नो आफ्नो ब्लकको पाँचवटा ब्लकले चाहिँ यो कामहरू चाहिँ हामीले गरिसक्यौँ पहिलाबाट नै। अब हामी चाहिँ पाँचवटा ब्लककै साथीहरू मिलेर चाहिँ यो अझै हामी फर्दरको हाम्रो माग जबसम्म पुरा नभइन्जेल चाहिँ हामी यसमा चाहिँ लागि नै पर्नेछौँ। जबसम्म हाम्रो आफ्नो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ आफ्नो मागलाई चाहिँ एकदमै अब चाहिँ हामी पाँचवटा ब्लक नै मिलेर एकदमै यसलाई चाहिँ हामी चाहिँ सफलतापूर्वक नै हासिल गर्ने हामी एकदमै अटुट निर्णय लिइसकेको छौँ। अनि अब आज हामीले जुन चाहिँ सिएमओस म्यामकोमा हामीले यो डेपुटेसन लगेर जाँदैछौँ, यो डेपुटेसन लगेर गएर पनि यसको कुनै होइन सठिक यसको नतिजा आएन भने चाहिँ हामी फेरि पनि भोलिको दिनमा गएर अझै योभन्दा समूहमा पनि हामी मैदानमा उत्रेको हुन्छौँ। अनि त्यति बेला चाहिँ अब त्यति बेला अब यो अहिले यस्तो पेन्डेमिकको टाइम छ, कोरोना काल छ होइन, त्यति बेला चाहिँ यो बिमारीहरूले अझै पनि उग्र रूप लिनु सक्ला, या त अब जनसाधारण मानिसहरूलाई यसको असुविधाहरू झेल्नु सक्ला। यो सबैको जिम्मेवारी चाहिँ हाम्रो स्वास्थ्य विभागको अधिकारीहरू नै हुनेछन्, हामी आशाकर्मीहरू चाहिँ हुने छैनौँ यसमा चाहिँ, किनभने हामीलाई चाहिँ एकदमै असहाय भइसकिसकेको छ। अहिलेसम्म हामीले कहीँबाट पनि न्याय पाउन सकेको छैनौँ। हामीले आफ्नो आफ्नो ब्लककोले र्याली गरिसक्यौँ, र्याली मतलब बिएमओ सरलाई पनि डेपुटेसन चढाइसक्यौँ र अब चाहिँ हामीले एकदमै एकमुख भएर अझै पाँचवटा ब्लकलाई एकता बनाएर चाहिँ हामीले अब एकताको हामीले चाहिँ प्रतीक भएर यो मागलाई चाहिँ हामी सफल बनाएर नै छाड्नेछौँ।
तपाईँहरूको यो र्याली बाहेक अन्य केही प्रोग्रामहरू पनि सोच राख्नु भएको छ?
हामीले चाहिँ हाम्रो अझै पनि हाम्रो के छ भनेदेखि हामीले पाँचवटा ब्लकको लिएर हाम्रो साथीहरूले यो विषयमा अब चर्चा हुँदैछ, हामीले रूपरेखाहरू तयारी पार्दैछौँ यो विषयमा। अझै हामीले योभन्दा बेसी समूहमा हामी मैदानमा उतार्नेछौँ हाम्रो आशा साथीहरूलाई।
तपाईँहरूको डिमान्ड नभएको खण्डमा चाहिँ तपाईँहरू यो आशाकर्मीले अझै उग्र रूप लिएर जाने तपाईँहरूको भनाइ हुनुहुन्छ?
हजुर, हामीले त्यो अटुट निर्णय लिइसकिसकेको छौँ। अब हामीलाई त्यति साह्रो चाहिँ अब अत्याचार भएको जस्तो अब महसुस हुन थालिसक्यो हामीलाई।
जस्तै अहिले जुन चाहिँ यो कोभिड-19को जुन चाहिँ महामारीको समय है, त्यो भ्याक्सिनको कार्यहरू सब सेन्टरतिर है जग्गा जग्गा आशाकर्मीहरू पनि देखिरहेछ नि है, यसलाई लिएर के कस्तो छ तपाईँहरूको?
हामी आशाकर्मीहरूले कोभिडको सबै काम गरिरहेको छौँ। हामी गाउँघरमा पनि हामी कोभिडको जो आइसोलेसनमा बसेको हुन्छ उहाँहरूसँग हामी रात दिन जुझिरहेको छौँ, उहाँहरूलाई दबाई दिने काम गरिरहेको छौँ। उहाँहरूको जुन चाहिँ 17 दिनको जुन चाहिँ पिरियड हुन्छ बस्ने, त्यो भित्रमा हामी उनीहरूलाई डिक्लेरेसनमा साइन गराउनुदेखिको लिएर उहाँहरूलाई दबाई पानी, उनीहरूको स्वास्थ्यमा कतिको लाभ आउँदैछ, उनीहरूको स्वास्थ्यमा कतिको गिरावटहरू आउँदैछ, यो कुरोहरू सबै हामी नै हेरविचार गरेको हुन्छौँ। प्लस भ्याक्सिनमा पनि हामी प्रेजेन्ट, ऱ्यापिड टेस्टमा पनि हामी प्रेजेन्ट, कोभिडको हर काम हामीले सक्सेसफुल तरिकाले गरिरहेको छौँ।
यसै सन्दर्भमा अलिकति जोडौँ है, तपाईँहरूले अहिले भर्खरै मात्र भन्दा हुनुहुन्छ तपाईँहरूको ट्रेनिङ हुनुपर्ने पर्याप्त ट्रेनिङ तपाईँहरूमा भएको छैन भन्दै हुनुहुन्छ, तर तपाईँहरूले कस्तो प्रकारले यो ट्रेनिङ तपाईँहरूकोमा छैन भनेपछि कस्तो प्रकारले चाहिँ तपाईँहरूले यसलाई यो कार्यलाई अगाडि बढाउनु हुँदैछ?
हजुर, अब हामीलाई चाहिँ माथिबाट अर्डर, अब अर्डरमा मात्रै हाम्रो त काम हुन्छ होइन। अब सिएमओ अब माथिबाट अर्डर आयो भन्नुहुन्छ हाम्रो एएनएम दिदीहरूले, अनि उहाँहरूको जुन चाहिँ अर्डर हुन्छ हामी त्यही मुताबिक हामी काम गर्नु नै पर्छ। हामीले कुनै कुरोलाई अहिलेसम्म डिनाइ पनि गरेको छैनौँ। अनि हामीले आफ्नो सोसियल वर्क सकेर नै यसलाई आफ्नो समुदायको मानिसहरूको एउटा सेवा पनि भनेर हामीले यसलाई गरिरहेको नै छौँ।
जस्तै यो भ्याक्सिनेसनको कुरा आयो नि है, तपाईँहरूलाई जब ट्रेनिङै छैन भने कस्तो प्रकारले चाहिँ तपाईँहरूले भ्याक्सिनेसन गराउँदै हुनुहुन्छ त अहिले?
हजुर, होइन हामी त भ्याक्सिनेसनमा गएर भ्याक्सिनेट त गराउनु पर्दैन, तर त्यहाँनिर गएर हामी हर सुविधाहरू चाहिँ अब त्यहाँनिर गएर गर्छौँ। गाउँको मान्छेहरूलाई प्रेजेन्ट गराउनु होइन, सबै त्यहाँ अब अहिले सिस्टम छ नि त, नामहरू दिनु, सबै हामी अवेरनेस प्रोग्रामहरू गराउनु, यस्तोहरू सबै हामी गरि नै रहेको छौँ अहिलेसम्म काम चाहिँ। हाम्रो त्यो बाहेक अरू पनि छ आशाको जुन चाहिँ कामहरू होइन, एनजिओ सबै हामी काम चाहिँ गरि नै रहेको छौँ। तर हामीले चाहिँ त्यो अब हामीलाई चाहिँ एकदमै अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अब चाहिँ घरै चल्नु नसक्ला जस्तो भइसकिसक्यो। हामी आर्थिक स्थिति पनि हाम्रो एकदमै कमजोर भएर गइसकिसक्यो अहिलेसम्म हाम्रो चाहिँ। त्यही कारण हामी मैदानमा उत्रिनु हामीलाई अब करै पर्यो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो बिन्तिका राई, बिजनबारी ब्लक।
तपाईँ कहाँबाट हुनुहुन्छ? बिजनबारी ब्लक।